दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् मध्यपूर्व तनावले नेपालको अर्थतन्त्रमा कस्तो पार्न सक्छ त असर, यसबारे जानकारी। भारतसँग एक महिनालाई पनि छैन तेल स्टक, इरानको चेतावनीले भारतमा चुनिदो चिन्ता। सर्वोच्च अदालत सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध अदालतमा मुद्दा दर्ता। सबै अस्पतालमा द्रुत प्रतिकार्य टोली गठन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। मौन अवधिमा सामाजिक सञ्जालबाट फैलाइएका भ्रामक समाचारप्रति नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द। ह्याकरले पहुँच राख्न थालेपछि सचिवालयले फेसबुक पेजलाई डाउन गरेको सचिवालयको धारणा। धनुषाका 4 स्थानमा शंकास्पद विस्फोट, 4 जना घाइते। सर्लाहीमा ड्युटीमै बेहोस भएका मतदान अधिकृतको निधन। अन्तर्राष्ट्रिय प्रसङ्गमा इरानको पक्षमा उभियो चीन। अमेरिकी हमला अवैध र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको अमेरिकाको आरोप। र मध्यपूर्वको युद्धले मानवीय अवस्थालाई झन भयावह बनाउने संयुक्त राष्ट्रसङ्घको चेतावनी लगायतका समाचार हामीसँग छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मध्यपूर्व तनावले नेपालको अर्थतन्त्रमा पार्न सक्छ बहुआयामिक असर सम्बन्धी प्रसङ्गबाट। अमेरिका, इजरायल र इरान बीचको तनावले मध्यपूर्वमा युद्ध चर्किएको छ। यसले नेपालको अर्थतन्त्रमा बहुआयामिक असर पार्ने जोखिम बढेको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेर भएको यो तनाव लम्बिने सङ्केत देखिएको छ। त्यसपछि United Arab Emirates, Qatar, Saudi Arab र कुवेत लगायतका देशमा रहेका अमेरिकी बेस क्याम्पमा आक्रमण गरिएको छ। मध्यपूर्वको युद्ध लम्बिने अवस्था देखिएको छ। इरानले खाडी मुलुकमा रहेका अमेरिकी सैन्य बेस क्याम्पहरूमा आक्रमण गर्दै आएको छ, जसले गर्दा ती देशमा रहेका नेपालीको सुरक्षाप्रति चिन्ता बढेको छ। विश्वव्यापी आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध, पेट्रोलियम पदार्थको मूल्यवृद्धि र आप्रवासी कामदारको सुरक्षामा देखिएको चुनौतीले नेपालको समग्र अर्थतन्त्र, वैदेशिक व्यापार र रेमिट्यान्समा गम्भीर धक्का लाग्ने विज्ञहरूले औँलाएका छन्। मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रमा पार्ने प्रभावले आर्थिक मात्र नभई सामाजिक र मनोवैज्ञानिक सङ्कट समेत निम्ताउन सक्ने उनीहरूको भनाइ छ। मध्यपूर्वमा चर्किएको द्वन्द्व र तनावको सिधा असर नेपालको अर्थतन्त्रमा पर्ने देखिएको हो। पहिले नै शिथिल अवस्थामा रहेको नेपाली अर्थतन्त्रलाई मध्यपूर्वको तनावले थप धराशायी बनाउने अर्थविद केशव आचार्य बताउँछन्। विशेष गरी रेमिट्यान्स, पेट्रोलियम पदार्थको मूल्य र आपूर्ति, पर्यटन र वैदेशिक रोजगारीको क्षेत्रमा यसले गम्भीर सङ्कट निम्त्याउने उनको विश्लेषण छ। वाणिज्यविद रविशङ्कर सैन्जु मध्यपूर्वको द्वन्द्वले नेपालको समग्र अर्थतन्त्र, बाह्य क्षेत्र, रेमिट्यान्स र व्यापारमा समेत प्रभाव पार्ने बताउँछन्। मध्यपूर्व एसियामा बढ्दो तनावका कारण भारतसँग अब 25 दिनका लागि मात्र कच्चा तेल र प्रशोधित तेल स्टक बाँकी रहेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। समाचार एजेन्सी एएनआईले भारतको ऊर्जा सुरक्षाबारे सरकारी स्रोतहरूलाई उद्धत गर्दै यो जानकारी दिएको हो। यद्यपि सरकारले अहिले तत्काल पेट्रोल डिजेलको मूल्य नबढाउने जनाएको छ। इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा गरेको छ। साथै इरानी सेनाले यस मार्गबाट कुनै पनि पानी जहाज गएमा त्यसलाई आगो लगाउने चेतावनी दिएको छ। ओमन र इरानको बीचमा अवस्थित यो मार्ग विश्वको तेल व्यवसायका लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। होर्मुज मार्ग बन्द हुँदा विश्वका धेरै देशहरूले तेल आपूर्तिमा प्रभाव पार्नेछ, जसमा भारत लगायत एसियाली देशहरूमा सबैभन्दा बढी असर पर्ने देखिएको छ। यस मार्ग बन्द भएका कारण विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुग्न सक्छ। हाल ब्रेन्ट क्रुडको मूल्य करिब 5.585ले बढेर प्रति ब्यारेल $80.41 हाराहारीमा पुगिसकेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सर्वोच्च अदालत, सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी र विध्वंसमा संलग्न विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालत जलाएको अभियोगमा सुनिल श्रेष्ठ, ज्योति थापा, विनोद कुमार थापा मगर, कुमार पराजुली र राजु परियार विरुद्ध मुद्दा दायर भएको हो। श्रेष्ठ, थापा, मगर, पराजुली सहितका प्रतिवादीले सर्वोच्च अदालतमा आगजनी गरेर 1 अर्ब 23 करोड 62 लाख 38 हजार रुपियाँ बराबरको क्षति पुर्याएको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै सिंहदरबारमा तोडफोड तथा आगजनीमा संलग्न आशिष गुरुङ विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। त्यस्तै प्रहरी विरुद्ध बौद्ध जलाएको आरोपमा समित श्रेष्ठ र सुनिल तामाङ विरुद्ध पनि मुद्दा चलाइएको छ। प्रहरी विभाग बलम्बु तोडफोड गरेको अभियोगमा निखिल कुसौले, सोहन चौधरी, विवेक रोक्का र छत्रबहादुर विक विरुद्ध पनि मुद्दा चलाएको छ। सर्वोच्च अदालतले भदौ 24 गतेको घटनामा संलग्नमाथि अनुसन्धान गरी कारबाहीको माग गर्दै काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिएको थियो। सर्वोच्च प्रशासनले दिएको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेर उनीहरू विरुद्ध मुद्दा चलाएको हो।
काठमाडौँको महाराजगञ्ज र नैकापमा गाडीमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भएर चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 घर भएका 55 वर्षीय कृष्ण मिजार छन्। आरोपीहरूलाई थानकोटबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताएका छन्। मंगलबार बिहान नैकापमा सिपद्री ट्रेडिङको कार्यालय नजिकै BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बा 7 च 1401 नम्बरको मारुति भ्यान आगजनी गरिएको अवस्थामा भेटिएको थियो। गाडी आगजनीमा उनीहरूको संलग्नता देखिएको प्रहरी प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। उनीहरू दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध रहेको भेटिएको एसएसपी खड्काले जानकारी दिएका छन्। गाडी आगजनी गरिएको ठाउँमा सो महाअभियानको पर्चा भेटिएको थियो। सर्वोच्च अदालत प्रशासनले नेपाली काङ्ग्रेसको मनाङबाट उम्मेद्वार बनेका टेकबहादुर गुरुङको उम्मेदवारी खारेजीको माग गर्दै दायर रिट दर्ता गर्न स्वीकार गरेको छ। विशेष अदालतबाट टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भइसकेकाले उम्मेद्वार खारेज हुनुपर्ने माग गर्दै दयानिधि पौडेलले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरफिट गरिदिएको हो। भिरकुटी मण्डपस्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर भएका गुरुङ सांसद बन्नका लागि योग्य भएकाले उनको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै पौडेलले रिट दायर गरेका थिए। पौडेल दिएको रिट दरफिट भएपछि सर्वोच्च प्रशासनले गरेको दरफिट खारेजीको माग गर्दै सो उप पौडेलले अर्को निवेदन दिएका छन्। पौडेल दिएको निवेदन इजलासमा पेश भई सुनाइ हुनेछ। पौडेल रिटमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य भएको र सर्वोच्च अदालतले गरेको विगतको फैसलाको नजिर विपरीत भएको भन्दै मनाङबाट काङ्ग्रेसका उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेज हुनुपर्ने जिकिर गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालमा निर्वाचन केन्द्रित द्रुत प्रतिकार्य टोली गठन गर्न निर्देशन दिएको छ। निर्वाचनमा सम्भावित दुर्घटना कम गर्नका लागि द्रुत प्रतिकार्य टोली गठन गर्न निर्देशन दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका अस्पताललाई अस्पतालको जनशक्ति हेरेर 5 देखि 25 जनासम्म रहने गरी द्रुत प्रतिकार्य टोली गठन गर्न निर्देशन दिएको हो। द्रुत प्रतिकार्य टोलीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर निर्वाचनमा घाइतेको उपचार, एम्बुलेन्सको समन्वय गरी घाइतेलाई अस्पतालसम्म ल्याउने काम गर्नेछ। अस्पतालमा रहेका चिकित्सक रहेको चिकित्सकको टोलीले घाइतेको उपचार गर्नेछ। उनका अनुसार निर्वाचनका दिन अस्पतालको बहिरङ्ग सेवा सञ्चालन नगरी आकस्मिक सेवा मात्र सञ्चालन गर्न निर्देशन दिएको हो। यस्तै मन्त्रालयले 77 जिल्लामा रहेका जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। भोलि देशैभरि प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनको मौन अवधिमा सामाजिक सञ्जाल मार्फत फैलाइँदै आएका भ्रामक समाचारप्रति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आपत्ति जनाएका छन्। सभापति थापाले आफू लगायत नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध सुनियोजित रूपमा असत्य कथा, भ्रामक सूचना र हेरफेर गरिएका भिडियोहरू सार्वजनिक भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार यस्तो गतिविधि निर्वाचन आचार संहिताको उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संस्कारमाथिको प्रत्यक्ष आक्रमण भएको थापाले उल्लेख गरेका छन्। थापाले सामाजिक सञ्जाल प्रयोगकर्तालाई सचेत र जिम्मेवार बन्न आग्रह गर्दै फेक सामग्री देखिएमा तुरुन्तै सम्बन्धित प्लेटफर्ममा रिपोर्ट गर्न अपिल गरेका छन्। उनले विशेष गरी फेसबुक, टिकटक, युट्युब लगायतका माध्यमहरूमा फैलाइने अपुष्ट र सनसनीपूर्ण सामग्रीप्रति सावधान रहन आग्रह गरेका छन्। त्यस्तै गगन कुमार थापाले लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन नागरिकको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्दै उनले सबै समर्थक तथा शुभेच्छुकलाई जिम्मेवार सामाजिक सञ्जाल प्रयोग मार्फत सत्यको पक्षमा उभिन समेत आह्वान गरेका छन्। भोलि हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय मानवाधिकार आयोगले देशभर अनुगमन टोली खटाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गर्दै आयोगले सम्पूर्ण मतदातालाई उत्साहपूर्ण रूपमा मतदानमा भाग लिन अपिल समेत गरेको हो। आयोगका प्रवक्ता डाक्टर टेकाराम पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा काठमाडौँ उपत्यका तथा अन्य केही जिल्लाहरूमा निर्वाचन अनुगमनका लागि आयोगका अध्यक्ष, सदस्य तथा पूर्व पदाधिकारीहरू सम्मिलित उच्चस्तरीय टोली परिचालन गरिएको छ। यसअघि पनि आयोगले विभिन्न जिल्लाहरूमा निर्वाचन पूर्वको अवस्था अनुगमन गरी प्राप्त तथ्याङ्कका आधारमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दल तथा सरोकारवालाहरूलाई ध्यानाकर्षण गराइसकेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द भएको छ। लामिछानेको सचिवालयले अपिल जारी गर्दै पेज बन्द भएको र यसमा कुनै पनि अनाधिकृत पोस्टहरू नआउने र आए आधिकारिक नहुने जनाएको छ। अपिलमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेज्यूको आधिकारिक फेसबुक पेजमा आज बिहानैदेखि बाह्य व्यक्तिहरूले अनधिकृत पहुँच बनाएर ह्याक गर्ने पटक पटक प्रयास गरेको जानकारी गराउँदछौँ। यस्तो प्रयासपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै फेसबुक पेज मेटाद्वारा लक गरिएको सचिवालयले जनाएको छ। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने बताइएको छ। सचिवालयले पेजबाट कुनै पनि शङ्कास्पद पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न पनि आग्रह गरेको छ। सचिवालयले फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेज पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको जनाएको हो। मध्य प्रदेशको धनुषामा श्रृङ्खलाबद्ध रूपमा विस्फोट हुँदा थप दुईजना घाइते भएका छन्। धनुषाको मिथिला नगरपालिका 10 लालगढ र बर्दिवास बीच पर्ने रातो पुल अर्थात् महोत्तरी साइडमा रातो टोपीले बेरिएको दुईवटा शङ्कास्पद वस्तु फेला परेको छ। प्राप्त विवरण अनुसार पुलमा राखिएको वस्तु छुँदा एउटा पड्किएको थियो। उक्त घटनामा जिल्ला कैलाली घोडाघोडी नगरपालिका 10 निवासी सन्देश चौधरी र समीर चौधरी सामान्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि बर्दिवासतर्फ लगिएको छ र उनको उपचार जारी छ। घटनास्थलमा अर्को एक शङ्कास्पद वस्तु फेला परेको छ। सुरक्षाकर्मीले त्यसलाई नियन्त्रणमा लिने काम गरिसकेका छन्। सर्लाहीमा मतदान अधिकृतका रूपमा खटिएका एक स्वास्थ्यकर्मीको ड्युटीकै क्रममा निधन भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी सरोज कुमार राईका अनुसार मृत्यु हुनेमा सर्लाही बरहथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरहथवाका कार्यरत 42 वर्षीय सिनियर अहेब रघुनाथ महतो रहेका छन्। जिगडवा आधारभूत विद्यालय पर्सा गाउँपालिका 4मा रहेको मतदान केन्द्रमा मतदान अधिकृतका रूपमा कार्यरत रहेका बेला हिजो करिब 2 बजे महतो अचानक बेहोस भएका थिए। बेहोस भएपछि उनलाई तत्काल प्रादेशिक अस्पताल मलंगवामा उपचारका लागि पठाइएको थियो। अस्पताल पुर्याएपछि करिब 2:30 बजे चिकित्सकले जाँच गर्दा उनलाई मृत घोषणा गरेको अस्पताल स्रोतले जनाएको छ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गरेको छ। बैंक तथा वित्तीय संस्थाको कालोसूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले कर्जा सूचना केन्द्रको अद्यावधिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका शेयरधनी रहेका किशोरी 2080 सालदेखि सूचीमा रहेको र विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाहरूको विवरणमा उल्लेख रहेको पाइएको हो। भोलि हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन कोशी प्रदेशका नेपाल भारत तथा नेपाल चीनसँग जोडिएका सबै अन्तर्राष्ट्रिय सीमानाकामा संयुक्त सुरक्षा फौज परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। मंगलबार बिहान 1 बजेदेखि प्रदेशका सबै सीमानाकामा आवाजावत पूर्ण रूपमा बन्द गरिएको हो। सशस्त्र प्रहरी बल नेपालको सुनसरी स्थित बराहा वाहिनी पकलीमा डीआईजी मनिष थापाका अनुसार फागुन 21 गते राति 12 बजेसम्मका लागि सबै नाका सिल गरिएको छ। उनका अनुसार निर्वाचनको सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै भारत र चीनसँग सीमा जोडिएका जिल्लाका सबै अन्तर्राष्ट्रिय नाकामा कडाई गरिएको छ। भारतसँग सीमा जोडिएको सुनसरी, मोरङ, झापा र इलाम तथा चीनसँग सीमाना जोडिएका ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बुका प्रमुख नाकाहरू पूर्ण रूपमा बन्द गरिएका हुन्। यस अवधिमा नेपाल भारत तथा नेपाल चीनबीचको नियमित आवाजावत पूर्ण रूपमा रोकिनेछ। चुनाव अघिको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से बढेको छ। शेयर बजार परिसूचक नेप्से 38.52 अङ्कले बढेर 2712.49 अङ्कमा पुगेको हो। आजदेखि चुनावको बिदा सुरु भएपछि चुनाव अघिको दिन हिजो शेयर बजार बढेको हो। शेयर बजारमा व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा जलविद्युत समूहको शेयर 2% भन्दा धेरैले बढेको छ। साल्पा विकास बैङ्कको शेयर 10%ले वृद्धि भएको छ। समग्रमा बजार बढेको दिन शुभम पावर लिमिटेडको शेयर भने 2.5% भन्दा धेरैले घटेको हो। नेपाली बजारमा सुनको भाउ बढेको छ। सुन तोलामा 2500 रुपियाँले बढेर तोलाको 3,28,600 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी 205 रुपियाँले घटेर तोलाको 5815 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। चीनले इरानमाथि अमेरिका र इजरायलले गरेको हमला अवैध रहेको भन्दै तत्काल सैन्य कारवाही रोक्न अपिल गरेको छ। इरानमाथिको आक्रमणले मध्यपूर्वमा थप युद्ध विस्तार हुने चिन्ता समेत बेइजिङको छ। चिनिया विदेश मन्त्री वाङ यी र इरानका समकक्षी अब्बास अराघचीबीच भएको टेलिफोन वार्ताको विवरण सार्वजनिक गर्दै बेइजिङले इरानको वैध र कानुनी अधिकारको समर्थन गर्ने जनाएको छ। चीनले इरानसँग आफ्नो पुरानो सम्बन्धलाई महत्त्व दिने र उसको सम्प्रभुता, क्षेत्रीय अखण्डता, सुरक्षा र राष्ट्रिय सम्मानको रक्षा गर्ने कुरामा समर्थन जनाएको बताइएको छ। मध्यपूर्वमा युद्धको त्रासदीसँगै संसारभरबाट यात्रा गर्ने 8000 भन्दा बढी मानिस दोहाको ट्रान्जिटमा रोकिएका छन्। कतार एयर लगायत विभिन्न एयरलाइन्सबाट यात्रा गरिरहेका यात्रु विमानस्थलमा बन्द भएपछि ट्रान्जिटमा रोकिएको कतार सरकारले पुष्टि गरेको छ। कतारी विदेश मन्त्रालयले हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा पनि इरानले गर्न खोजेको आक्रमण असफल पारिएको जनाएको छ। इरानले कतार लगायत अमेरिकी सेनाका आधार शिविर राखिएको खाडी मुलुकमाथि हमला जारी राखेको छ। मध्यपूर्वमा तीव्र बन्दै गएको युद्धका कारण सर्वसाधारणमाथि परेको गम्भीर मानवीय असरप्रति संयुक्त राष्ट्रसङ्घले गहिरो चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले मंगलबार जारी सन्देशमार्फत क्षेत्रभरि फैलिएको डर, आतंक र अनिश्चितताले लाखौं मानिसको जीवन असुरक्षित बनाएको बताएका छन्। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा टर्कीकी प्रवक्ता रविना सामदासानीले उच्चायुक्त टर्क गहिरो सम्बन्धमा रहेको जानकारी दिएकी छन्। उनले मध्यपूर्व मात्र नभई बाहिरका देशहरूमा समेत यस द्वन्द्वले सिर्जना गरेको मानसिक त्रास र अस्थिरता स्पष्ट देखिएको उल्लेख गरेकी छन्। लाखौं मानिसले भोगिरहेको डर, आतंक र चिन्ता स्पष्ट छ। यो अवस्था पूर्ण रूपमा टार्न सकिने अवस्था छैन, उनले भनेकी छन्। युनाइटेड अरब इमिरेट्समा रहेका नेपालीलाई फेब्रुअरी 28 पछि ओभरस्टे भए पनि जरिवाना नलाग्ने भएको छ। नेपाली राजदूतावासले एक सूचना जारी गर्दै भिजाको म्याद सकिएर युएईमै बस्नु परेका ओभरस्टे नेपालीहरूलाई जरिवाना नलाग्ने जनाएको हो। दूतावासले अतिरिक्त जरिवाना नलाग्ने भएकाले संयमता अपनाउन अनुरोध गरेको छ। साथै युएईमा रहेका नेपाली अनलाइन पोर्टल मार्फत आफ्नो अवस्था जानकारी दिन समेत दूतावासले अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागले जारी गरेको अनलाइन पोर्टलमा आफ्नो अवस्थाबारे जानकारी दिन दूतावासले अनुरोध गरेको हो। गत शनिबारदेखि इजरायल अमेरिकाले इरानमा हवाई आक्रमण गर्दै आएका छन्। इरानले प्रतिआक्रमणको रूपमा इजरायल तथा मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा आक्रमण गर्दै आएको हो। इरानको राष्ट्रपति कार्यालय परिसरमा आफ्नो वायुसेनाले आक्रमण गरेको इजरायलले दावी गरेको छ। इजरायली सुरक्षा बल आइडिएफले राष्ट्रपति कार्यालय तथा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदमाथि कयौं गोली बारुद खसालेको बताएको बीबीसीले जनाएको छ। आइडिएफले एउटा सैनिक प्रशिक्षण प्रतिष्ठान र अन्य पूर्वाधारहरूलाई पनि निशाना बनाएको दावी गरिएको छ। आइडिएफका अनुसार इरानका भूतपूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले त्यो परिसरको प्रयोग गर्ने गरेका थिए। गएको सप्ताहन्तमा इजरायली अमेरिकी संयुक्त आक्रमणमा खामेनी मारिएका थिए। आफ्नो सर्वोच्च नेता मारिएपछि इरानले त्यसको प्रतिशोध लिने उद्घोष गरिसकेको छ। समाचारमा अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले धवेन्द्र कुमारको कप्तानीमा 20 सदस्यीय टोली घोषणा गरेको हो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप यही मार्च 23 देखि अप्रिल 4 सम्म मालदिप्समा हुँदैछ। प्रतियोगिताको समूह एमा नेपालसहित आयोजक मालदिप्स, भुटान र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। राउन्ड रोबिन लिगमा हुने प्रतियोगितामा समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। बढ्दो भूराजनीतिक तनावका कारण घरेलु टोली बङ्गलादेश र पाकिस्तान बीचको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित भएको छ। एक दिवसीय श्रृङ्खलाका लागि पाकिस्तानको टोली यही मार्च 9 मा बङ्गलादेशको ढाका आइपुग्ने तालिका छ। तालिका अनुसार तीनवटै खेल मार्च 11, 13 र 15 तारिकमा र शेर ए बङ्गला राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। गएको वर्षको अक्टोबरमा वेस्ट इन्डिजसँगको श्रृङ्खलापछि बङ्गलादेशमा एक दिवसीय क्रिकेट फर्किन लागेको हो। यो श्रृङ्खलाले अर्को वर्ष दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुने एक दिवसीय विश्वकप अघि दुवै टोलीका लागि तयारीको रूपमा पनि काम गर्ने बताइएको छ। र आइसिसी टी20 विश्वकप क्रिकेटमा अपेक्षाअनुसार प्रदर्शन गर्न नसकेपछि पाकिस्तान क्रिकेट बोर्ड पिसिबीले राष्ट्रिय टोलीका सबै खेलाडीलाई 50 लाख पाकिस्तानी रुपियाँ अर्थात् झन्डै 18,000 अमेरिकी डलर जरिवाना गरेको छ। पिसिबीले यो जरिवाना अनुशासनहीनताका कारण नभई प्रतियोगितामा कमजोर प्रदर्शनका कारण लगाएको जनाएको छ। विशेष गरी समूह चरणमा भारतसँग 61 रनले पराजित भएपछि बोर्डले तत्कालै जरिवानाको निर्णय गरेको थियो। त्यतिबेला सेमिफाइनल पुगे जरिवाना फिर्ता हुन सक्ने सङ्केत समेत दिएको थियो। पाकिस्तान सुपर 8 चरणसम्म पुगे पनि त्यसपछि समस्यामा पर्यो। न्युजिल्यान्डसँगको खेल वर्षाका कारण रद्द भयो भने इङ्ल्यान्डसँग पराजित हुनु पर्यो। त्यसपछि सेमिफाइनल पुग्न अन्य नतिजामा भर पर्नुपर्ने अवस्था बनेको थियो। श्रीलङ्कासँग ठूलो अन्तरको जित आवश्यक भए पनि पाकिस्तानले त्यो अनुरूप खेल्न सकेन र टोली बाहिरियो। यो सँगै पाकिस्तान लगातार चौथो पटक आइसिसी पुरुष प्रतियोगिताको सेमिफाइनलमा पुग्न असफल भएको हो। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।